सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू साथसाथै मेरा इष्टमित्र नरनाताहरूप्रति मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत गर्दै धरान स्मार्ट बस पार्कको भ्लग यहाँहरूप्रति समर्पित गर्दछु है त।
आदरणीय दर्शकवृन्दहरू, आज हामी यो धरानमा बनेको नयाँ बस टर्मिनल भवनतिर हामी प्रस्थान गरिरहेका छौँ। नयाँ बस टर्मिनलतिर जाने रोड चाहिँ यस्तो प्रकारको बनेको छ। पहिला यो रोड निर्माणाधीन अवस्था भएको बेलामा म यतातिर आएर यताको भ्लगहरू बनाएर यहाँसँग समक्ष मैले प्रस्तुत गरेको थिएँ। तर आज चाहिँ यो रोड बनिसके पश्चात फेरि हामी यो बस टर्मिनलतिर जान लागि राखेका छौँ। यो बस टर्मिनल कस्तो प्रकारको बनेको छ भन्ने कुरा त मैले पहिले यहाँ समक्ष मैले प्रस्तुत गरिसकेको छु। तर बस टर्मिनलतिर जाने रोड चाहिँ कस्तो छ भनेर यो पनि तपाईँहरूलाई म देखाइरहेको छु। र बस टर्मिनलतिर जाने रोड चाहिँ लगभग लगभग यो प्रकारको रहेको छ। र बस टर्मिनल भवन चाहिँ यहाँ पर अब लगभग त्यसमा हामी नजिकै पुगिहाल्यौँ। यो माथि धरान बस टर्मिनल यो रहेको छ। र यतातिर इन्ट्री हुनको लागि रोड चाहिँ यस्तो प्रकारको छ। अनि यहाँदेखि ठ्याक्कसँगले हामी यो यता टर्निङमा यहाँदेखि ठ्याक्कसँगले हामी यसरी राइट टर्न गरेर अब हामी ठक्कसँगले यो बस टर्मिनलको फ्रन्ट साइडको एरिया हो भने अब हामी यहाँदेखि फेरि ठ्याक्क लेफ्ट टर्न गर्दाखेरि यहाँबाट ठ्याक्कै फेरि बस टर्मिनल भवनभित्र प्रवेश गर्छौँ। यो बस टर्मिनल भवन प्लस यो नयाँ बस पार्क कम्प्लिटली बनिसकेको छ, तर यो सञ्चालनमा आएको अझै पनि छैन। यसमा निकै धेरै कुराकानीहरू होला, त्यस कारणले गर्दाखेरि यो सञ्चालनमा नआएको हुनसक्छ। यसमा नगरपालिकाभित्रको आन्तरिक कुराकानीहरू हुनसक्छ, व्यापारी बिजनेसम्यानहरू बिचको आन्तरिक कुराकानीहरू हुनसक्छ। र बस टर्मिनल यस्तै प्रकारको रहेको छ। र यहाँनिर यो पोलको माथि माथितिर यो पिटिजेड क्यामेराहरू पनि लागेको छ र बस टर्मिनल भवन यो पल्लो रहेको छ। र यो चाहिँ बस पार्किङ एरियाहरू हो। जस राम्रो बनेको छ, बाहिरबाट हेर्दा चिटिक्कै छ। भित्रको यसको रुमहरू कोठाहरू त मैले पहिल्यै यहाँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। र अहिले हामी बस टर्मिनलको बस पार्कभित्र पसेका छौँ। र अब तपाईँहरूलाई केही पश्चात फेरि म आउट अफ साइडको एरिया देखाउनेछु। त्यस्तै गरेर अब फेरि हामी यो आउटसाइडतिर जान लागिरहेका छौँ। यो चाहिँ धरान तिनकुने स्थित रहेको यो नयाँ बस टर्मिनल, नयाँ बस पार्क रहेको छ। स्मार्ट बस पार्क पनि भनिन्छ यसलाई। केन्द्र सरकार र नगरपालिकाको बजेटमा बनेको हो यो। यहाँ चाहिँ तर तार लगाइएको रहेछ, त्यसले गर्दाखेरि यताबाट हामी यो तारलाई उठाएर निस्किनु मिल्छ। धरान स्थित यो न्यू बस टर्मिनल तलतिर दुईवटा स्कुटीहरू गइरहेको छ। त्यो चाहिँ उताबाट पूर्वतिरबाट आउँदा इन्ट्री हो भनेदेखि सर र त्यहाँबाट यो टर्मिनल भवन छ। भवनको लेफ्ट साइडबाट इन्ट्री भएर सट्टसँगले यसको पल्लोपट्टि पार्किङ एरियामा पुगेर फेरि आउट हुँदाखेरि चाहिँ ठ्याक्क यो रोडबाट फेरि ठक्क आउट भएर फेरि यतातिर हुँदै भानुचोकतिर जानेछन्। भनेदेखि फेरि पश्चिम भानुचोकपट्टिबाट आएको गाडीहरू यो रोड हुँदै आएर यताबाट इन भएर फेरि उताबाट निस्केर फेरि पूर्वतिर लाग्नेछन्। र यो चाहिँ धरानको न्यू बस टर्मिनल भवन हो। र जस राम्रो बनेको छ, तर सञ्चालनमा भने आएको छैन। हामी आशा गरौँ, अपेक्षा गरौँ छिट्टै नै सञ्चालनमा आउँछ। र यसको अलिकति उतापट्टि पहिले नै मैले यहाँहरूलाई बताइसकेको छु, त्यहाँ अलिकति विवादित जमिन थियो, जसको कारणले गर्दाखेरि टर्मिनल बस पार्क चाहिँ अलिकति अपुरो रहेको छ। र त्यसको सायद मुद्दाहरू फैसला भइसके पश्चात त्यो पनि सायद बन्छ होला। तर अब यो जुन जेबी कन्स्ट्रक्सन दुवबीले बनाएको थियो, यो चाहिँ बनी उस कम्पनीले नगरपालिकालाई हस्तान्तरण गराएर गइसकेका छन्। अब यसलाई कार्य सञ्चालन गर्नु नगरपालिकाको हातमा रहेको छ।
हाम्रो यो पूर्वतिरको सुन्दर नगरी धरान भनेर एउटा पहिचान रहेको थियो र यसै पहिचानको साथसाथमा अझै पनि हाम्रो सुन्दर नगरी धरानको जुन हाम्रो सुन्दर नगर छ त्यसलाई शोभा बढाउनको लागि स्मार्ट बस पार्क पनि बनेको छ। यसमा हामी धरानवासीले मात्रै नभएर पूर्ववासीहरूले मात्रै नभएर हामी देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूले एउटा यस्तै प्रकारको विकास हुँदै जानु सिटीहरूको लागि एउटा शोभा हुने भएको कारणले गर्दा सबैले गर्व गर्नुपर्ने हुन्छ र यो बस पार्क छिटै सञ्चालनमा आओस् भन्ने कामना गरौँ।
अब अहिले हामी इटहरीपट्टिबाट आएर अब हामी भानुचोकतिर प्रस्थान गरिरहेका छौँ। यो यता म राइट टर्न गर्दैछु मेन रोडको लागि, यता लेफ्ट टर्न गर्दाखेरि पनि हुन्छ। र चाहिँ अहिले म राइट टर्न गरेर पर मेन रोडको लागि प्रस्थान गरिरहेको छु। उतातिरबाट एउटा बस पनि आइरहेको छ। जस रोड राम्रो बनेको छ, शानदार बनेको छ। बस पार्कको लागि बिल्कुल बस पार्क सञ्चालनको लागि तयारी हो। के कारणले गर्दाखेरि बस पार्क सञ्चालन गरेको छैन भन्ने विषयमा मलाई अलिक त्यति जानकारी नभए पनि मैले जानकारी पाएअनुसार चाहिँ मेरो विचारमा चाहिँ व्यापारी, बिजनेसम्यान साथसाथै अलिकति कानुनी प्रक्रियाहरू पनि पुर्याउनु बाँकी रहेको कारणले गर्दाखेरि बस सञ्चालन नभएको भन्ने मैले जानकारी पाएको छु। र अब हामी यहाँदेखि ठ्याक्कै लेफ्ट टर्न गर्दाखेरि अब यो कोशी राजमार्गको हाइवे हुँदै हामी भानुचोकतिर पुग्छौँ।